मोरङ जिल्लाको सदरमुकाम तथा कोशी प्रदेशको राजधानी विराटनगरबाट करिब 55 किलोमिटर पूर्वोत्तर क्षेत्रमा रहेको छ उर्लाबारी नगरपालिका। नेपाल सरकारले 2071 साल वैशाख 25 गते उर्लाबारीलाई नगरपालिकाको रूपमा घोषणा गरेको हो। पछि 2073 साल फाल्गुन 27 गते राज्य पुनर्संरचनाको निर्णय अनुसार उर्लाबारी नगरपालिकामा साबिक राजघाट गाविस र मधुमल्ला गाविसको वडा नम्बर 7, 8 र 9 समायोजन भएका छन्। मोरङ जिल्लाकै नमुना नगरको रूपमा परिचित हुन उन्मुख रहेको यस नगरपालिकाको पूर्वमा झापा जिल्लाको दमक नगरपालिका, पश्चिम क्षेत्रमा पथरी शनिश्चरे नगरपालिका र लेटाङ नगरपालिका, उत्तरमा मिक्लाजुङ गाउँपालिका र दक्षिणमा रतुवामाई नगरपालिकासँग सिमाना जोडिएको छ भने यस नगरपालिकाको क्षेत्रफल 74.62 वर्ग किलोमिटर रहेको छ। राज्य पुनर्संरचना हुँदा साबिकको राजघाट वडा नम्बर 1, 2, 3, 4 र 9 लाई समावेश गरेर उर्लाबारी नगरपालिकाको वडा नम्बर 8 बनेको हो। यस वडामा बहुजातीय विभिन्न जात जातिका समुदायहरूको बसोबास रहेको छ। यो वडा कृषि र पशुपालनको सम्भावनायुक्त क्षेत्र हो। वडा नम्बर 8 एक सुन्दर सहर उन्मुख ग्रामीण क्षेत्र हो, जहाँको वातावरण र जनजीवन विभिन्न परम्परा र संस्कृतिमा समृद्ध रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार यस वडाको कुल जनसङ्ख्या 7,851 रहेको छ, जसमा महिलाको सङ्ख्या 4,212 र पुरुषको सङ्ख्या 3,639 रहेको छ। यस वडाको कुल क्षेत्रफल 20.39 वर्ग किलोमिटर रहेको छ। उर्लाबारी 8 नम्बर वडाको पूर्वमा आमबारी बजार, उत्तरमा आश्रम टोल, पश्चिममा बक्राहा खोला र दक्षिणमा मौलीबारी सिमाना रहेका छन्। यस वडालाई उर्लाबारीको वडा नम्बर 4, 7 र 9 नम्बर वडाले छोएको छ। यहाँ ब्राह्मण, छेत्री, धिमाल, राई, लिम्बू, सन्थाल, चौधरी, मगर, तामाङ, नेवार, दमाई, विश्वकर्मा, सार्की, दनुवार, माझी लगायतका जातिका बासिन्दाहरूको बसोबास रहेको छ। यस वडाको मुख्य बजार दुर्गापुरी र आमबारी हो। आमबारी बजार यस क्षेत्रकै पुरानो बजार भए तापनि पछि क्रमशः अन्य ठाउँमा सहरीकरण बढेसँगै सुस्ताउँदै गएको छ। उर्लाबारी 8 नम्बर वडाको वडाध्यक्ष कुलबहादुर कार्की दोस्रो पटक निर्वाचित हुनुभएको हो। 2074 सालमा पहिलो पटक भएको स्थानीय तहको निर्वाचनमा वडाध्यक्षमा निर्वाचित हुनुभएका कार्की पुनः 2079 सालमा भएको निर्वाचनमा पनि दोस्रो पटक निर्वाचित भएर वडावासीको मन जित्न सफल हुनुभएको छ। वडाको समग्र विषय, वडाको सम्भावना, भौतिक विकास र भावी योजनाबारे जानकारी गराउनुहुँदै वडाध्यक्ष कुलबहादुर कार्की।
हामीले चाहिँ अहिलेसम्म 2074 सालदेखि आजसम्म हामी यो वार्ड कार्यालयमा वडा अध्यक्षको हैसियतले निर्वाचित भएर आएपछि पहिला हामी 74-75 सालमा निर्वाचित भएर आउँदाखेरि सबै विद्यालय, सङ्घ संस्था, मठ मन्दिर, वडा कार्यालयदेखि शिक्षा स्वास्थ्यको सबै अवस्थाहरू नाजुक अवस्थामा थियो। र अहिले आएर हामीले हालसम्म चाहिँ पूर्वाधार विकास अन्तर्गत चाहिँ 2400 मिटर जति हामीले कालोपत्रे गरेका छौँ। ग्राभेल 6000 मिटर जति चाहिँ ग्राभेलहरूको गरेका छौँ। ड्रेन निर्माण शिवमार्ग, न्यू सिर्जना टोल, कदम टोली, मलामी मार्ग, अठियाबारी गरेर जम्मा जम्मी 2200 मिटर जति हामीले ड्रेन निर्माण गरेका छौँ। आमबाडी बजार र साइड वाल चाहिँ तपाईँको 2002 किलोमिटर जति साइड वालहरू निर्माण गरेका छौँ। हामीले 13वटा साना खाले कलभट र 3वटा बस कलभटहरू निर्माण गरेका छौँ। र दुर्गापुरी आमबारीमा चाहिँ बजारहरूको व्यवस्थापन, तपाईँको टहराहरू निर्माणहरू, शौचालयहरू निर्माणहरू हामीले गरेका छौँ। र 9वटा मठ मन्दिरहरूको चाहिँ जीर्णोद्धार अथवा त्यसको व्यवस्थापन गरेका छौँ। र त्यसमा 4वटा धिमालको ग्रामथानहरूको व्यवस्थापन गरेका छौँ, 2टा चर्चहरू र 2टा चाहिँ तपाईँको चाहिँ सन्थाल समुदायको मठहरू गरेर हामीले त्यति जडा मठ मन्दिरहरूको जीर्णोद्धार तथा व्यवस्थापन हामीले गरेका छौँ। र दुर्गापुरी, गङ्गटे, कदमटोली, अठियाबारीमा गरेर 3-4 ठाउँमा हामी सामुदायिक भवनहरू निर्माण कार्यहरू धमाधम रूपमा भइरहेका छन्। विपन्न वर्गहरूलाई चाहिँ हामीले धाडा जडानहरू, बिमाका कार्यक्रमहरू ल्याएर अगाडि बढेका छौँ र जस्तै अपाङ्गता भएका व्यक्तिहरू अथवा विपन्न वर्गहरूलाई निःशुल्क रूपमा चाहिँ एम्बुलेन्सहरूको व्यवस्थापन गरेका छौँ र त्यसमा मानिसहरूको मृत्यु हुँदा निःशुल्क रूपमा शववाहनहरूको व्यवस्थापन गरेका छौँ। लक्ष्मी मावि, अर्नीको माविहरूमा भौतिक निर्माणको कार्यहरू धमाधम भइरहेछ। वर्षेनी हामीले बजेट विनियोजन गरेर योपल्ट पनि अर्नीको माविको र लक्ष्मी माविको भवनहरू निर्माण कार्य धमाधम भइरहेछ। 2-3 दिनभित्रमा सम्पन्न हुने कार्यक्रममा छ। र बहादुर बाबा लगायत शान्ति क्षेत्र आधारित भएको विद्यालयहरूको सम्पूर्ण विद्यालयहरूको कक्षा कोठाहरूकोमा डेस्क बेन्चका भौतिक सामानका, ल्यापटपहरूका व्यवस्था, शौचालयको व्यवस्था, खानेपानीको व्यवस्था लगायत यी सबै कुराको हामीले गर्नुपर्ने, वाडा कार्यालयले गर्नुपर्ने सम्पूर्ण कुराको व्यवस्थापन हामीले गरेका छौँ। गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति हाम्रो तर्फबाट हामीले के गर्दा हुन्छ त्यो कुरा हामी गर्न प्रतिबद्धता पनि छौँ। र अब स्वास्थ्यको रूपमा रहेको चाहिँ राजघाट स्वास्थ्य चौकीलाई नगर अस्पतालकै रूपमा विकास गर्ने लक्ष्य नगरले पनि लिएको छ र त्यो अनुसार अन्तर्गत चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुराहरू छ। र हामीले निर्वाचित भएर आएपछि यो वडा कार्यालयको नयाँ भवनमा हामी सरेका छौँ र त्यसलाई अहिले नयाँ भवनको घेराबारादेखि लिएर भौतिक सेवा सुविधा र यहाँ भएका सेवाग्राहीलाई कसरी चाहिँ सुविधा दिन सकिन्छ, उहाँहरूको काम छिटो छरितो ढङ्गले कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी लागि पर्नेछौँ र गर्छौँ। र यसको घेराबारा गर्नुपर्ने र चाहिँ गेटहरू निर्माण गर्नुपर्ने, तल कोठाहरूको व्यवस्थापन गर्नुपर्नेहरू कामहरू बाँकी नै छन्, तर यो वर्षभित्रमा त्यो पनि कुराहरू पुरा हुन्छन्। र अहिले हामी निर्वाचित भएर आए पछाडि हामीले आयुर्वेद औषधालयको नयाँ निर्माण भवन, वार्ड कार्यालयको नयाँ निर्माण भवन र स्वास्थ्य चौकीको नयाँ निर्माण भवन तिनवटा हामीले तिनवटा र भवनहरू र तल सन्ताल समुदायको एउटा ठुलो सामुदायिक भवन र धिमाल जातिको सङ्ग्रहालय गरिकन जम्मा 5वटा सार्वजनिक भवनहरूको निर्माण गरेका छौँ। अघि पनि भने मैले 4वटा चाहिँ जति सामुदायिक भवनहरू निर्माण कार्य धमाधम भइरहेका छन्, 5वटा कार्यको निर्माण कार्य सम्पन्न भएको छ। र ती कुराहरूलाई अब हामीलाई चाहिँ खोप केन्द्रहरूको व्यवस्थापन गर्नुपर्नेछ। अधुरा रहेका ड्रेनका योजनाहरू, साइडवालका योजनाहरू लाई निरन्तरता दिने, बाटो ग्राभल नपुगेको ठाउँमा बाटो ग्राभल पुर्याउने र एक वर्षमा कम्तीमा पनि 1 किलोमिटरदेखि 2 किलोमिटरसम्म पिच गर्ने अवधारणाहरू अगाडि सारेर जानुपर्छ होला भन्ने लागेका छौँ। र दुई चार ठाउँमा अति आवश्यक ठाउँमा चाहिने पैनीहरूको व्यवस्थापन, कलभटहरूको व्यवस्थापन गर्नुपर्नेछ। त्यस्ता ठाउँलाई पनि प्राथमिकता दिने, खैदी गोसारा पैनी, राजघाट बक्रा मूल पैनी, बक्रा सोल्टी मूल पैनीलाई चाहिने स्तर उन्नति गर्दै यसलाई हामी सङ्घ प्रदेशसँग पनि योजनाहरू पेस गरिसकेका छौँ, यसको डिपिआरहरू बनाइसकेका छौँ र त्यसलाई अगाडि बढाउँदै लिएर जाने र उन्नत जातका मकैका बिउहरू, धानका बिउहरू, तपाईँको के अरे कृषि औजारहरू, उपकरणहरू लगायत अबलाई चाहिँ वितरण गर्दै लगिनेछ। र यस वार्डकै एउटा चाहिँ नमुनाको रूपमा रहेको तपाईँको माछा पालन किसानहरूलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले उहाँहरूलाई के सुधार गर्न सकिन्छ, के सहुलियत दिन सकिन्छ, त्यसलाई गरेर त्यसको पनि हामीले चाहिँ त्यहाँबाट चाहिँ आत्मनिर्भर हुने किसिमका कार्यक्रमहरू ल्याउने भन्ने कुराहरू हाम्रो मुख्य रूपमा वार्ड कार्यालयको रहेको छ। र यिनै कुराहरूको सेरोफेरोमा रहेर अब अधुरा योजनाहरूलाई पुरा गर्दै नयाँ किसिमका योजनाहरू ल्याउने, कृषिका क्षेत्रमा, पशुका क्षेत्रमा अहिले पनि हामीले सबै पशुका औषधि उपचारहरू यस वार्ड कार्यालयबाट वितरण गर्दैछौँ, टेरिसहरूको व्यवस्थापन गरेका छौँ र सबै पशुको क्षेत्रमा, कृषिका क्षेत्रमा उन्नत जातका बिउ बिजनहरूदेखि लिएर गरिब विपन्न वर्गहरू अथवा अलिकति उहाँहरूलाई अब कस्तो किसिमको हुन्छ अब तालिम दिने ओर्ने कुराहरू चाहिँ ल्याएर सबै कुराको सबै क्षेत्रको विकास उन्नतिमा हामी लागि पर्नेछौँ।
उर्लाबारी 8 नम्बर वडा विशेषतः कृषि भूमि क्षेत्र हो। यहाँका अधिकांश नागरिक कृषि पेसामा नै निर्भर रहेका छन्। केहीले व्यापार व्यवसाय, जागिर र ज्यालादारी गरेर जीविकोपार्जन गर्दै आएका छन्। यहाँका किसानले धान, मकै, गहुँ, तेलहन, आलु, ड्रागन फ्रुट लगायत उत्पादन गर्दै आएका छन् भने पशुपालनतर्फ माछा, मौरी, कुखुरा, हाँस, गाई भैँसी, सुँगुर लगायत पालन गरेर जीविकोपार्जन गर्दै आएका छन्। कृषि क्षेत्रको अवस्थाबारे जानकारी गराउनुहुँदै कृषक विष्णु निरौला।
2021 सालदेखि म पहिला राजघाट 2 मा हो, अहिले चाहिँ उर्लाबारी 8 मा बसोबास भएको छ। मेरो लगभग 62 वर्ष एकै ठाउँमा बसेको। मैले यसलाई कर्मथलो यहीँ बनाएँ। सिँचाइ सम्बन्धी र कृषि सम्बन्धी मैले 70 जिल्ला लगभग लगभग मैले भ्रमण अवलोकन पनि सिद्ध्याएको छु। र मैले त्यो देखेर आएपछि अब यो मुलुकमा अर्काले गर्ने होइन रहेछ, हामी आफैले गर्नुपर्ने रहेछ भन्ने विचार आइसकेपछि म लगायत मेरा 5-6 जना साथीहरू पनि हुनुहुन्छ। मोरङको पहिलो सिँचाइ बक्रा खैदु गसरा सिँचाइ योजना छ, अहिले सञ्चालनमा छ। अहिले पनि तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ है, अहिले पनि छ। र उर्लाबारीको चाहिँ सबभन्दा चलेको यो, किनभने यहाँ वार्ड सदस्यहरू, वार्ड अध्यक्षहरू हुनुहुन्छ, मेयर उपमेयर पनि हुनुहुन्छ, उहाँले पनि हेर्नुहुन्छ होइन। र मोरङमा पनि मैले यो राम्रो कुलो चलाएको मोरङमै राम्रो भनेर धेरै प्रशंसा पत्रहरू पनि मैले प्राप्त गरेको छु। हामीले त्यो सिँचाइको महत्त्व बुझ्न सकेनौँ भने हाम्रा भाइ छोराहरू नातिहरू पनि विदेशै जाने, विदेशै जाने, यहाँ पटपट्टि फुटिया खेत हुने, खान नपाउने, विदेशको आम्दानीको भर पर्नुपर्ने हुन्छ। हामीले यो सिँचाइको महत्त्व यहाँ बुझाइसकेपछि हाम्रा नेपाली भाइ छोरा दाजुभाइहरूले विदेश जानु पर्दैन, यहाँ मोती उब्जिन्छ, हिरा उब्जिन्छ। यसलाई हामीले अलिकति धेरै गर्नु पर्दैन, सिँचाइ सम्बन्धी र कृषि सम्बन्धी जनचेतना चाहिँ अलिकति फैलाउनु पर्छ हामीले होइन। मोरङ सिँचाइ डिभिजन कार्यालयको हाम्रो प्रकाश, हाम्रो झा सर हुनुहुन्छ है, उहाँ पनि बहुत खुसी हुनुहुन्छ, आइरहनुहुन्छ कि हामीले प्रगति उन्नति गरेको ठाउँमा सही सदुपयोग चाहिँ यहीँ मात्रै भएको छ दाइ भन्नुहुन्छ। मोरङ जिल्लामा त्यो मोरङ सिँचाइ डिभिजन कार्यालयमा जाँदाखेरि म जाँदाखेरि सबै साथीहरू निकै खुसी हुनुहुन्छ, फोन गरिरहनुहुन्छ, कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेर भनिरहनुहुन्छ। वार्डबाट यसपालि हामीलाई 83,929 रुपियाँ प्राप्त गर्यौँ हामीले वार्डबाट है। अरू पैसा त हाम्रो कृषकबाटै हुन्छ।
यस वडाका किसानले राजघाट बकराहा सोल्टी पैनी, राजघाट बकराहा मूल पैनी र खैदु गोसरा पैनी साथै भूमिगत प्रविधिबाट सिँचाइ गर्दै आएका छन्। यस वडाका अधिकांश नागरिक कृषि पेसामा नै आश्रित रहेकोले वडा कार्यालयले पनि किसानहरूलाई मल, बिउ बिजन साथै प्राविधिक सहयोग समेत पुर्याउँदै आएको छ। कृषि क्षेत्र र किसानहरूको क्षेत्रमा वडाले गर्दै आएका योजना र कार्यक्रमहरूको विषयमा जानकारी गराउनुहुँदै वडा सदस्य रुद्र लामिछाने।
उर्लाबारी नगरपालिका वार्ड नम्बर 8 चाहिँ विशेष गरी ग्रामीण बस्ती हो। यहाँ धेरै किसान वर्ग रहनुभएको छ। त्यसैले 8 नम्बर वार्डले विगत वर्षहरूदेखि नै किसानहरूलाई पहिलो प्राथमिकता राखेर सिँचाइलाई प्राथमिकता दिएको छ। त्यसमा राजघाट सोल्टी पैनीलाई वर्षेनी हामीले बजेट विनियोजन गरेका छौँ। कहिले सतही सिँचाइको लागि पैनी झोरिदिने काम गरेका छौँ, कहिले रेगुलेटर निर्माण गरिदिने काम गरेका छौँ। त्यसै गरी खैदी गोसरा पैनी छ, त्यसलाई त्यो चाहिँ पक्की निर्माण भएको छ, त्यसलाई पनि बेला बेलामा झोर्नुपर्ने भएको हुनाले त्यसलाई पनि हामीले बेला बेला बजेट विनियोजन गर्ने गरेका छौँ। त्यसै गरी माटो परीक्षणको कार्यक्रमलाई हामीले प्राथमिकता राखेका छौँ। त्यसै गरी चुना वितरण गर्ने कार्यक्रमलाई पनि हामीले राखेका छौँ। किसानहरूलाई माटो परीक्षणका साथसाथै बिउ बिजन अनुदानमा वितरण गर्ने कार्यक्रम पनि हामीले अगाडि बढाइरहेका छौँ। जस्तो धानको बिउहरू, विभिन्न जातका धानका बिउहरू हामीले अनुदानमा 50% अनुदान, 75% अनुदानमा बाँड्ने गरेका छौँ। जस्तै मकैको बिउ पनि हामीले विगतका वर्षहरूमा 50% अनुदानमा बाँड्ने कार्यक्रम राखेका छौँ। यसपालि हामीले यो आर्थिक वर्षमा चाहिँ दुईटा पैनीहरू दर्ता गराएका छौँ, राजघाट सोल्टी पैनी र राजघाट मूल पैनी।
त्यो पैनी झोराइको कार्यक्रम अगाडि बढिरहेको छ भने राजघाट मूल पैनी हाम्रो त्यसको मुहान चाहिँ 5 नम्बर वार्डको वार्डबाट हुँदै 4 नम्बर वार्ड हुँदै हामीले जोड्ने कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। त्यो नगरले पनि त्यसलाई सहयोग पुर्याउनु भएको छ र हाम्रो वार्डले पनि त्यसलाई बजेट विनियोजन गरिरहेछ। त्यो भए सतही जो सतही सिँचाइको कार्यक्रम हो, त्यो जहाँ चाहिँ खोलाका पानीहरू लाग्छन्, सुक्खा क्षेत्र जहाँ पैनीको अभाव छ त्यहाँ पैनी पुग्न सकेको छैन, त्यस्तो क्षेत्रमा हामीले मोटर सिँचाइ बोर्डिङको व्यवस्थापन गरेका छौँ। यस्तै यस्तै कार्यक्रम हामीले किसानहरूको लागि 8 नम्बर वार्डमा अगाडि बढाइरहेका छौँ। जस्तो च्यापकटर किसानहरू क्षेत्र भएको हुनाले च्यापकटर पनि हामीले यो वर्षदेखि 75% अनुदानमा हामीले वितरण गर्ने कार्यक्रम सम्पन्न गरिसकेका छौँ र यो कार्यक्रमलाई आगामी दिनहरूमा निरन्तरता दिने हाम्रो उद्देश्य रहेको छ।
अधिकांश भूभाग ग्रामीण क्षेत्र भए तापनि वडाभरि सडक कालोपत्रे, ग्राभेल, ड्रेन र साइडवाल निर्माण भएका छन्। वडा कार्यालयले भौतिक विकासलाई पनि तीव्र रूपमा अघि बढाउँदै लगेको छ। यस वडाको मुख्य सडकमा उर्लाबारी बरडङ्गा, भानुमार्ग, बाल बिसौनी खाइबाचोक, शिवमार्ग, न्यू सृजना सडक र मेहेरी मार्ग रहेका छन्। 8 नम्बर वडा समृद्ध बहुसांस्कृतिक वडा हो। यहाँ मन्दिर, चर्च, ग्रामथान, सत्सङ्ग थुप्रै रहेका छन्। यस वडाभित्रका नागरिकहरूमा आपसी सहकार्य र एकता प्रगाढ रहेको छ। नागेश्वर शिवालय मन्दिर अठियाबारी, गणेश मन्दिर खाइबाचोक, काली मन्दिर आमबारी, दुर्गा मन्दिर दुर्गापुरी, राधाकृष्ण मन्दिर बहादुर बाबा, सिद्धेश्वर शिवालय मन्दिर गङ्गटे, जलपादेवी मन्दिर जरुवापानी, सिंहदेवी मन्दिर अठियाबारी, सेती ग्रामथान जरुवापानी, दुधिया ग्रामथान अठियाबारी, बुढा ठाकुर ग्रामथान मेहेरी टोल, बाल बिसौनी ग्रामथान, माङहिम अठियाबारी, सत्सङ्ग भवन, अनन्त जीवन मण्डली लखनडाँडा, समर्पण चर्च बगरटोल, ज्योति चर्च बाल बिसौनी, सत्यवचन ईश्वरी परम मार्ग अठियाबारी लगायतका धार्मिक क्षेत्र यस वडामा रहेका छन्। युवाहरूको लागि सिपमूलक तालिम प्रदान गर्दै उनीहरूलाई व्यावसायिक बनाउन विभिन्न तालिम कार्यक्रमहरू समेत यस वडा कार्यालयले सञ्चालन गर्दै आएको छ। युवा क्षेत्र र धार्मिक क्षेत्रमा वडाले गर्दै आएका योजना तथा कार्यक्रमका विषयमा जानकारी गराउनुहुँदै वडा सदस्य डम्बर बराल।
हाम्रो यो खेलकुदको विषयमा चाहिँ वास्तवमा भन्ने भने उर्लाबारी वार्ड नम्बर 8 परिचित नै हो। तपाईँको हरेक ठाउँमा चाहिँ हरेक बस्तीमा तपाईँको खेलकुद जागरुकका साथ र बच्चादेखि चाहिँ युवाहरू सबै आकर्षित नै हुनुहुन्छ यसमा। र यसलाई हामीले चाहिँ हरेक साल हामीले मनन गरेर तपाईँको हाम्रो बजेट अनुसार थोरै धेरै जति भए पनि हामीले समेटेर लिएर गएका छौँ। र साँच्चै भन्ने भने भूगोलको हिसाबले धेरै ठुलो भएकोले गर्दाखेरि सबैको चित्त बुझाउनु धेरै गाह्रो नै पर्ने हुन्छ। र खेलकुद क्षेत्रमा हिजो अस्ति हामीले इयर कपमा पनि युवा भाइहरूलाई हामीले प्रोत्साहनका साथ अगाडि गरेर चाहिँ खेलमा आकर्षित गराएका छौँ। अब युवाको लागि साँच्चै भन्ने हो भने तपाईँको हामीले चाहिँ अस्ति कफीको तालिम पनि हामीले चाहिँ गरायौँ, कफीको तालिम भयो। युवा भाइहरूको लागि हामीले ड्राइभिङ तालिम गरायौँ। हामीले साँच्चै भन्ने भने यसपालि ड्राइभिङ तालिमको लागि हामीले 18 वर्षदेखि 30 वर्षका युवाहरूलाई मात्रै समेटेका थियौँ। त्यसमा पनि +2 पढ्दै गरेका र भोलि केही गरौँ भन्ने खालको भावना भएका र युवा साथीहरूलाई हामीले त्यसरी समेटेर चाहिँ लगिरहेका छौँ। र यसमा तपाईँको युवा भाइहरूको पक्कै पनि बुझाइ राम्रै हुन्छ जस्तो लाग्छ। अस्ति युवा भाइहरूले चाहिँ सिक्दै जाँदाखेरि 20 जनामा लगभग तपाईँको 14-15 जनाले त लाइसेन्स पनि लिइसक्नुभयो, अझै पनि लिने तयारीमा हुनुहुन्छ। कफी तालिममा पनि लगभग हामी दुई चारचोटि चाहिँ निरीक्षणमा गएर तपाईँको राम्रो प्रगति भएको हामीले थाहा पायौँ। र यस्ता यस्तै चाहिँ हामीले चाहिँ युवाहरूको लागि समेट्न सक्यौँ भने धेरै राम्रो हुन्छ भन्ने लाग्छ मलाई। र जहाँसम्म लाग्छ तपाईँको मठ मन्दिर हाम्रो सामाजिक सञ्जालमा हेर्ने हो भने 8 नम्बरको भूगोलमा मठ मन्दिरहरू तपाईँको चाहिँ 4वटा ग्रामथानहरू छ। अठियाबारी ग्रामथान, बालबिसोनी ग्रामथान, सेती ग्रामथान, तपाईँको आएर बुढासुब्बा ग्रामथान, यी भूगोलहरूमा समेटिएका ग्रामथानहरूले तपाईँको पक्कै पनि आफ्नो पहिचान बोकेको छ। हिजोका तपाईँका चाहिँ अगाडिका हाम्रा चाहिँ पुर्खाहरूको एउटा झलक झल्काउने खालको चाहिँ योजनाबद्ध तरिकाले अगाडि बढ्नु भएको छ। अब मठ मन्दिरको कुरा गर्ने भने तपाईँको हाम्रो चाहिँ नागेश्वर मन्दिर भयो, सिद्धेश्वर मन्दिर भयो, दुर्गा शिवालय मन्दिर भयो, राधा कृष्ण मन्दिर भयो, जलपाई मन्दिर भयो, गणेश मन्दिर भयो, कालिका देवी मन्दिर भयो। यी मन्दिरहरू चाहिँ ठाउँ ठाउँमा छन्। यिनले पनि आफ्नो आफ्नो पहिचान, आफ्नो आफ्नो भूगोल समेटेर चाहिँ बनिएका छन्। यिनलाई पनि हामीले चाहिँ हरेक साल तपाईँको चाहिँ पैसा धेरै थोरै भए पनि छुट्याएर हामीले अगाडि बढाउने गरेका छौँ। र अब युवा यी भन्दा पनि तपाईँको पक्कै पनि मलाई युवा भाइहरूको लागि चाहिँ अलिकति समेटेर अलिकति जोस जाँगरका साथ लिएर आएर गरौँ भन्ने लाग्छ। अब अबका दिनहरूमा पनि हामीले यसलाई निरन्तरता दिएर चाहिँ युवा भाइहरूलाई कसरी चाहिँ अलिकति रोजगारमूलक, अलिकति व्यवसायमूलक बनाउन सकिन्छ भन्ने तिर पनि हामी मनन गरेर अगाडि बढ्ने सोच राखेका छौँ। र यो भूगोल ठुलो भएकोले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो परिरहेको छ र यसलाई हामी जसरी पनि हामी समेटेर चाहिँ तपाईँको सबैलाई पहिचान हुने खालको तरिकाले अगाडि लिएर हामी जानेछौँ।
यस वडाका नागरिकलाई राजघाट स्वास्थ्य चौकी र राजघाट आयुर्वेद औषधालयले उपचार सेवा प्रदान गरिरहेका छन्। यहाँ उपचार सम्भव नभएमा उर्लाबारीको मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर, अरनीको अस्पताल, गोदावरी हस्पिटल सहित दमक, धरान र विराटनगरका विभिन्न अस्पतालहरूमा बिरामीहरू पुग्ने गरेका छन्। वडाले दलित तथा बालबालिका लक्षित कार्यक्रमहरू समेत चलाउँदै आएको छ। वडाभित्रका दलित तथा बालबालिकाहरूको क्षेत्रमा गर्दै आएका योजना तथा कार्यक्रमको विषयमा जानकारी गराउनुहुँदै वडा सदस्य कल्पना रोक्का।
हाम्रो दलितहरूको विषयमा चाहिँ भन्नुपर्दाखेरि विगत दिनहरूमा हामीले क्षमता विकास कार्यक्रम गऱ्यौँ। अनि त्यस पछाडि अहिले यो पालि चाहिँ हामीले जुत्ता चप्पल बनाउने तालिम राखेका थियौँ। त्यो तालिम गर्नलाई चाहिँ फेरि अलिकति हाम्रो यो 8 नम्बरमा अलिक युवाहरूको अलिक दलितहरूको अलिक कम्ती कम्ती नै बसोबास छ। अनि फेरि त्यो तालिम लिनलाई अलिक सबैजना भेला गर्न सकिँदैन कि भन्ने तरिकाले चाहिँ होइन, विपन्न आर्थिक अवस्था को लागि चाहिँ होइन, अलिक कमजोरी भएकोहरूलाई चाहिँ आर्थिक उन्नतिका लागि चाहिँ सुँगुरको पाठा वितरण गर्ने भनेर हामीले त्यो योजना फेरेका छौँ। लगातार 3 साल भयो। सुरुको सालमा चाहिँ हामीले बाख्राको पाठा, सुँगुरको पाठाहरू वितरण गरेका थियौँ होइन। अनि त्यसरी नै गर्दै आइरहेका छौँ। र बालबालिकाको विषयमा भन्नुपर्दाखेरि चाहिँ हामीहरूले अब विभिन्न सरकारी स्कुलहरूमा होइन, बालमैत्री अब धाराहरू अनि टोइलेट जाने ठाउँहरू बालमैत्री होस् भनेर चाहिँ विभिन्न ठाउँमा त्यो योजनाहरू बनाइराखेका छौँ र काम पनि बिस्तारै गर्दैछौँ।
वडाले महिलाहरूको सशक्तिकरणको लागि सिपमूलक तालिम समेत प्रदान गर्दै आएको छ। वडाले महिलाहरूको क्षेत्रमा गर्दै आएका कार्यक्रम र महिला सशक्तिकरणका विषयमा जानकारी दिनुहुँदै वडा सदस्य चन्द्रा डाँगी।
हामीले क्षमता विकास र महिलाका लागि क्षमता विकासको लागि हामीले सुरुमा हामीले उद्घोषक तालिम गरेका थियौँ। महिलाहरूलाई कसरी उद्घोषक गर्ने, कसरी क्षमता उहाँहरूलाई अगाडि बसेर बोल्न सक्ने, कसरी बनाउने, महिलाहरू हिजो गएर केही बोल्न नसक्ने, अगाडि गएर बोल्न नसक्ने महिलाहरू पनि आज गएर त्यो तालिम सिकेर अगाडि गएर बोल्न, आफ्नो परिचय दिन सक्ने सक्षम हुनुभएको छ। र हामीले महिलाहरूलाई नै केही जीविका उपार्जनको लागि हामीहरूले सिलाइ कटाई तालिम गऱ्यौँ। सिलाइ कटाई तालिममा पनि हाम्रो वार्डबाट महिलाहरू प्रशिक्षक हुनुभएको छ। केही महिलाहरूले आफ्नो जीविका उपार्जन गरिराख्नु भएको छ। त्यो तालिम सिकेर धेरै उपलब्धिहरू भएको छ। र हामीले यसपालि चाहिँ हामीहरूको उहाँहरू योजना टोल टोलमा छनौट गर्न जाँदाखेरि उहाँहरूले एउटा साबुन बनाउने तालिम भन्नुभयो। उहाँहरूलाई पनि हामीले सबै टोलका महिलाहरूलाई समेटिएर हामीले के अरे साबुन बनाउने तालिम गरायौँ। त्यो तालिम हामीहरूले वार्डमै गरायौँ। त्यसले गर्दाखेरि त्यो तालिमले पनि धेरै उपलब्धिहरू भएको छ। अहिले नुहाउने साबुन किन्न, मुख धुने साबुन किन्न बाहिर जानु परेको छैन, उहाँहरूले बनाइराख्नु भएको छ। त्यसबाट पनि धेरै जीविका उपार्जन भइरहेको छ। महिलाहरूका कार्यक्रमहरू गर्दाखेरि हामीहरूले टोल टोलमा गएर महिला दिदीबहिनीहरूलाई हामीले एउटा समूह बनाएर टोल टोलमा गएर हामीले स्लिट एउटा कार्यक्रम पनि हामीहरू जनप्रतिनिधि ले चलाएका छौँ। त्यो कार्यक्रम पनि धेरै उपलब्धि भएको छ।
उर्लाबारी 8 नम्बर वडामा 4वटा सामुदायिक र 3वटा संस्थागत विद्यालयहरू रहेका छन्। अरनिको माध्यमिक विद्यालय, लक्ष्मी माध्यमिक विद्यालय, शान्ति क्षेत्र आधारभूत विद्यालय र बहादुर बाबा आधारभूत विद्यालय तथा प्रतिभा इङ्ग्लिस, नेबुला बोर्डिङ र न्यू भिजन एकाडेमी रहेका छन्। यस वडामा रहेका सामुदायिक विद्यालयहरूको शिक्षामा अभिभावक, शिक्षक र व्यवस्थापन समितिको पहलमा सुधार ल्याउन थालिएको छ। सामुदायिक विद्यालयमा वडा र नगरपालिकाले गरेका योजना र प्रयासका विषयमा जानकारी गराउनुहुँदै अरनिको माध्यमिक विद्यालयका प्रधानाध्यापक सूर्यमान सेरेङ।
नेपाल सरकारको जनशिक्षा सामग्रीको पाठ्य सामग्रीहरू अनुसार नगरपालिका वडा कार्यालयको नीति निर्देशन अनुसार हामी अहिले पठन पाठन सुरु गऱ्यौँ। यसपालि धेरै पुरानो विद्यालय हो। 2015 सालमा आम निर्वाचन, पहिलो आम निर्वाचनमा जहाँ बुथ सेन्टर रहेको थियो त्यही ठाउँको विद्यालय भएको हुनाले 2019 सालदेखि अनुदान प्राप्त हो स्कुल। तथापि पहिला राजघाट जुनियर हाई स्कुल भनेर अङ्ग्रेजी नाम भएको हुनाले 28 सालको नयाँ राष्ट्रिय शिक्षा पद्धति लागू हुँदा अङ्ग्रेजी नाममा राख्नु नपाइने भनेपछि चाहिँ अरनिको मावि, अरनिको प्रावि बनाउनु भएछ। त्यो चाहिँ 2027 साल भएर यसको चाहिँ अहिले आधिकारिक रूपमा जन्म स्थापना काल चाहिँ 2027 मानिएको छ। र अब यो 52देखि स्वीकृत मावि अनि 65देखि उच्च मावि 11-12 कमर्स एजुकेसन पढाइ भइरहेको छ। अब यहाँ हामी यो एउटा खेतीभित्रको देहातको विद्यालय हो। यहाँ विद्यार्थी सङ्ख्या 500को हाराहारीमा विद्यार्थी छन्। एजुकेसन र कमर्स हामीहरू पढाउने हो। यसमा यो पहिलो लटको नमुना विद्यालय पनि परेको थियो र अहिले नमुनाको शैक्षिक व्यवस्थाको बजेट केही घट्दो क्रममा रहेकोले केही शिक्षक तथा कर्मचारी हामीले आर्थिक अभावले उहाँहरूलाई सेवाबाट अवकाश दिनु परेको छ। र यो साल हामी वडा कार्यालयको एउटा दरबन्दी थप गर्ने आश्वासनसहित साउन 1 गतेदेखि एउटा शिक्षक बराबरको शिक्षक तलब दिने गरी हामी अहिले 17 जना टिचिङ स्टाफले यो स्कुल चलाउन सुरु गर्दैछौँ। हामी रुटिनहरू तयार हुँदैछ। अब अहिले विद्यालय नै अब स्थानीय सरकारको अन्डरमा आउने हो। अब उहाँ पटक पटक आएर हेरेर सक्दो यथासम्भव स्रोत साधनले भ्याएसम्म सबै गर्नु कोसिस गर्नुभएको छ। अब यहाँ भवन बन्दैछ, त्यो नमुनाको अन्तिम बजेट थियो, त्यसमा यसपालि 15 लाख रुपियाँ नगरको पैसा लगाएर ढलाई हुनलाई तयार भइरहेछ। दरबन्दीहरूको कुरामा पनि अहिले भर्खर नर्स आउनु भएको छ नर्स सेवामा। अनि त्यस्तै इसिडी बाल कक्षाको संरचना नै चेन्ज गर्ने भन्ने इन्फर्मल्ली सुनेको चाहिँ 5 लाख बराबरको स्रोत साधन दिएर त्यसलाई उच्च स्तरको बनाउने भनेर लागि पर्नु भएको छ। वडा अध्यक्ष स्वयं यस स्कुलको व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ, त्यसले गर्दा उहाँ लागि पर्नु भएको छ।
वडाभित्र हुने विकास निर्माण र अन्य गतिविधिहरूमा टोल विकास समितिहरू पनि उत्तिकै सक्रिय रहेका छन्। वडाभित्र 10वटा टोल विकास संस्थाहरू रहेका छन्। वडाले टोल विकास संस्थालाई विभिन्न तालिमहरू प्रदान गरेर नेतृत्वको विकास गर्दैछ भने वडाका गतिविधिहरूमा समेत सहभागिता गराउँदै आएको छ। खाइबाचोक टोल विकास संस्थाका अध्यक्ष प्रितम श्रेष्ठ।
टोल विकास संस्थालाई वडाका कार्यालयबाट कुनै पनि योजनाका कामहरूदेखि लिएर कुनै पनि तालिम दिनु पर्यो भने उहाँहरूले टोल विकास संस्थाको अध्यक्ष सचिवहरूलाई बोलाएर दिने गर्नुभएको छ। अब बालमैत्री कार्यक्रमदेखि लिएर अब यो किसान कार्डका कुराहरू पनि आएको छ। उहाँहरूले टोल विकास संस्थालाई नै बुझाएर किसानहरूलाई कसरी बाँड्ने, किसानहरूको कति जग्गा छ भन्ने कुरा चाहिँ टोल विकास संस्थालाई राम्ररी जानकारी हुन्छ भन्ने खालको कुरा अध्यक्षज्यूले गर्नुभएको छ र यो किसान कार्ड पनि बाँड्ने कुरा गरिराख्नु भएको छ। अब चाँडै बाँड्ने कुरा पनि छ। र यो टोल विकास संस्थालाई सानोतिनो मेलमिलाप कार्यक्रममा पनि उहाँहरूले एउटा जिम्मेवारी दिनुभएको छ। हाम्रो खाइबेचोक टोल विकास संस्थाले साधारण गाउँमा भएका झैझगडाहरूलाई दुईटा झैझगडाहरू मिलाइसकेको छ हाम्रो खाइबेचोक टोल विकास संस्थाले। र हाम्रो खाइबेचोक टोल विकास संस्थामा घरधुरीहरू पनि र जनसङ्ख्या पनि हामीले निकालेका छौँ आफ्ना एरियामा। कुनै पनि समन्वय काम गर्नको लागि वार्डले टोल विकास संस्थालाई समन्वय गरेरै गर्ने गरेको छ।
दुर्गापुरीमा राजघाट प्रहरी चौकी रहेको छ। सो चौकीले यस वडाको शान्ति सुरक्षामा कार्य गर्दै आएको छ। वडामा वैभव लक्ष्मी साकोस, राजघाट साकोस र सम्बन्ध बचत तथा ऋण सहकारीले आर्थिक गतिविधि गर्दै आएका छन्। वडाको राते होली पर्यटकीय सम्भावना क्षेत्र बन्न सक्नेछ भने निजी स्तरबाट सञ्चालित एभरेस्ट फन पार्क पनि यसै वडामा रहेको छ। यस वडामा आफ्नै वडा कार्यालयको भवनबाट सेवा प्रवाह भइरहेको छ। वडाले छिटो र छरितो सेवा प्रदान गरिरहेको छ। दुई तले सो भवनमा सभा हल, वडाध्यक्षको कार्यकक्ष, वडा सदस्यहरूको र कर्मचारीहरूको कार्यकक्ष रहेको छ। वडाले वडा स्तरीय न्यायिक समिति मार्फत न्याय सम्पादन र सुशासनलाई पनि प्राथमिकता दिँदै आएको छ। वडा कार्यालयले वडाबाट सेवाग्राहीहरूले पाउँदै गरेका सेवाहरूको विषयमा र समग्र कार्यालयको अवस्थाको बारेमा जानकारी दिनुहुँदै वडा सचिव चित्रकुमारी बस्नेत।
वडा कार्यालयबाट चाहिँ हैन 35 दिनभित्रमा त्यो पञ्जिकाको काम हैन, जन्म बिहा मृत्यु बसेसराई चाहिँ निःशुल्क हुन्छ 35 दिनभित्र हैन। अनि अब नागरिकता प्रतिलिपि, नागरिकता नयाँ नागरिकता प्रतिलिपि, घर बाटो अनि सामाजिक सुरक्षाको काम पनि हुन्छ यहाँबाट। राजस्व अहिलेसम्म चाहिँ 50,91,000 चाहिँ उठिसकेको छ अहिलेसम्म मालपोत। जम्मा सामाजिक सुरक्षा भत्ता खाने चाहिँ आजसम्म 909 जना हुनुहुन्छ। सामाजिक सुरक्षा भत्ता चाहिँ त्यति लाभग्राही हुनुहुन्छ। अनि जन्म दर्ता चाहिँ अहिलेसम्म चाहिँ 150 जनाको भएको छ यो वैशाख 31 सम्ममा हैन। अनि मृत्यु दर्ता 66 जनाको भएको छ, महिला 38 पुरुष 38 गरेर। सम्बन्ध विच्छेद 5 वटा भएको छ। बिहा दर्ता जम्मा 69 भएको छ। बसेसरा आउने 190, जाने चाहिँ 132। हाम्रो बसेसरा आउने सङ्ख्या चाहिँ धेरै छ। अनि 10वटा टोल विकास संस्था छ। टोल विकास संस्था मार्फत चाहिँ कामहरू हुन्छ। हामीहरू कर्मचारी चाहिँ 5 जना छौँ। पशु शाखाको हुनुहुन्छ प्राविधिक एकजना, हामीहरू यता कर्मचारी 3 जना छौँ होइन। म अनि नर्माया दिदी र कमला बहिनी गरेर 3 जना, अनि एकजना सरसफाइको चाहिँ एकजना प्राविधिक हुनुहुन्छ इन्जिनियर। अब राजस्वको चाहिँ कर्मचारी चाहिएको छ हामीलाई। राजस्वमा चाहिँ कर्मचारीको आवश्यक छ होइन। राजस्वको कर्मचारी आउँछ पनि भन्नु भइरहेछ सरहरूले, राजस्वको कर्मचारी चाहिँ जरुरत छ।
यस वडाको दुर्गापुरीमा प्रत्येक शनिबार हाट बजार लाग्ने गरेको छ। स्थानीय कृषि उपज सामग्रीहरू बिक्री गर्न र खरिद गर्न वडाका नागरिक दुर्गापुरी हाट जाने गरेका छन्। खानेपानीका लागि वडाको 80% बढी ठाउँमा पाइप विस्तार गरेर सञ्चालनमा ल्याइसकिएको छ भने अन्य ठाउँमा पनि धमाधम विस्तार भइरहेको छ। वडा कार्यालयले गरिब विपन्न परिवारलाई निशुल्क खानेपानी जडान समेत गर्दै आएको छ। वडाको लगभग सबै ठाउँमा विद्युत विस्तार भइसकेको छ। विपन्न नागरिकका घर परिवारलाई स्वास्थ्य बीमा कार्यक्रम समावेश गर्न वडाले सिफारिस गर्दै आएको छ। महिला र युवाहरूलाई सशक्तिकरण र आत्मनिर्भर बनाउन सिपमूलक तालिम कार्यक्रम सञ्चालन गर्दै आएको छ। वडामा निर्वाचित जनप्रतिनिधिहरूले निर्वाचन ताका वडावासी समक्ष प्रतिबद्धता गरेका योजनाहरू क्रमशः पुरा हुँदै गइरहेका छन्। उर्लाबारी वडा नम्बर 8 मा प्रशासनिक सुधार, पूर्वाधार विकास, शैक्षिक उन्नति र कृषि समृद्धिका लागि विभिन्न योजनाहरू अघि बढाइएका छन्। स्थानीय जनप्रतिनिधि र नागरिकहरूको सक्रिय सहभागिताले यस क्षेत्रको समग्र विकासमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।